त्यसले गर्दा समाजमा भएका विभिन्न व्यथिति विकृतिहरूलाई चाहिँ हामीले परास्त गर्दै उन्नत समाज निर्माणको लागि हामी अगाडि बढ्नुपर्छ भन्ने मूल ध्येयका साथ। तर फेरि काम भनेको चाहिँ खानेपानीको व्यवस्थापन र खानेपानीको अवस्था कस्तो हो भन्ने कुरा छिनोफानो गर्नुपर्छ।
मैले गर्ने काम त्यो विकास एउटा खानेपानी व्यवस्था।
यो परियोजनालाई के गर्ने भन्ने कुरामा चाहिँ अब छिनोफानो गर्ने मेरो पहिलो मेरो प्राथमिकता रहन्छ कि अब सुकुम्बासी साथीहरूले धनी पूर्जा पाउनुपर्छ।
बारेमा पहिलो
नेपाल सरकारले धनी पूर्जा वितरण गर्नका लागि आयोग यो 23औं पटक बनाइसक्यो। यो 23औं पटकसम्म सुकुम्बासी साथीहरूलाई चाहिँ झुकाइसकेको अवस्था छ। आयोगहरूले चाहिँ धनी पूर्जा वितरण गर्न नसकेकालाई चाहिँ गतिशील बनाउनको लागि चाहिँ अर्को पार्टी, कुनै अर्को पार्टीलाई जिताएर पठाउनुपर्छ भनेर हामीले पनि चाहिँ त्यो अभियान सञ्चालन गऱ्यौँ।
हाम्रो विकास अवस्था छ।
त्यो अभियानले नेपाली काङ्ग्रेसलाई फाइदा गर्यो र नेपाली काङ्ग्रेसले चुनाव जित्यो 76 सालमा।
इन्टरनेटको माध्यमबाट हेर्नुभएका सम्पूर्ण दर्शकवृन्दलाई म इन्द्र लिम्बुको तर्फबाट दुई जोडी नमस्कार अभिनन्दन टक्राउन चाहन्छु। हामीसँग धेरै विषयवस्तु रहेको छ, सामाजिक, आर्थिक, राजनीतिक, चलचित्र सम्बन्धी। तर आज हामी वैशाख 30 गते स्थानीय तहको निर्वाचन हुन लागेको हामी सबैलाई थाहा छ। सोही विषयमा हामी केन्द्रित भएर आज हामी अगाडि बढिरहेका छौँ। आदरणीय दर्शकवृन्दहरू, हामी संसारमा आएका छौँ, यो संसार एक दिन छोडेर जानुपर्छ। त्यही भएर समाजको पक्षमा, राष्ट्रको पक्षमा, समिति विकासको पक्षमा राम्रो काम गरौँ भन्दै यस्ता होनहार जो व्यक्ति चाहिँ समाजसेवी, विकासप्रेमी, त्यसै गरिकन सामाजिक अभियन्ता पनि हुनुहुन्छ र धेरैलाई साथ सहयोग पनि गर्नुभएको छ। उहाँ चाहिँ जनता समाजवादी पार्टीका जुझारु युवा नेता, साथै धरान उपमहानगरपालिकाको प्रत्याशी मेयर पदका उम्मेदवार हुनुहुन्छ ताजुब लिम्बुज्यू। उहाँसँग हामी कुराकानी गर्न लागिरहेछौँ। र आदरणीय दर्शकवृन्दहरू, यतिखेर हामी धरान उपमहानगरपालिकाको वडा नम्बर 3 मा रहेको पनि जानकारी गराउन चाहन्छौँ र यतिखेर हामी निर्वाचनकै सामसायिक चिजहरू लिएर उपस्थित भइसकेको छु। म कार्यक्रम प्रस्तुत इन्द्र लिम्बु। अनलाइन हेर्दै गर्नुहोला हाम्रो नमस्कार अनलाइन टेलिभिजन। यो channel like, subscribe, comment, share गरिदिनु हुनका हार्दिक अनुरोध गर्न चाहन्छु। साथै उमा अनलाइन टेलिभिजनलाई पनि लाइक, सब्सक्राइब, कमेन्ट, सेयर गरिदिनु हुनका लागि हामी हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यसै गरेर हामीसँग हुनुहुन्छ जनता समाजवादी पार्टी नेपालका युवा जुझारु नेता ताजुब लिम्बुज्यू। उहाँ चाहिँ धरान उपमहानगरपालिकाको मेयर पदका लागि प्रत्याशी उम्मेदवार हुनुहुन्छ। स्वागत छ हजुरलाई।
हस्, धन्यवाद, नमस्कार, सन्चै छु।
सन्चै हुनुहुन्छ दाजु? हजुरको छोटो परिचय दिनुहोस् न।
म ताजुब कुमार लिम्बु, पेसाले म प्राध्यापक, म विभिन्न कलेजहरू पढाइराखेको छु र मैले चाहिँ सामाजिक अभियन्ता पनि छु। म सामाजिक रूपमा पनि विभिन्न सङ्घ संस्थामा क्याता खुम्चुङदेखि लगायत विभिन्न सङ्घ संस्थामा आबद्ध भएर समाजमा सेवा पुर्याइराखेको अवस्था छु र जनता समाजवादी पार्टीको अहिले म धरान नगर अध्यक्षको रूपमा जिम्मेवारी वहन गरिराखेको छु।
ताजुब सरज्यू, हजुरले चाहिँ हिजोको दिनहरूमा कति राम्रो राम्रो कामहरू गर्नुभयो होला धरान उपमहानगरपालिकाभित्र, त्यो विषयमा केही जानकारी दिनु हुनको हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ।
हस्, धन्यवाद। मैले राजनीति सुरु गरिसकेपछि राजनीतिलाई मैले दुईटा रूपमा बुझेँ। एउटा चाहिँ समाजसेवा र अर्को चाहिँ समाज परिवर्तन। समाज परिवर्तन भनेकै विकास हो मेरो आफ्नो बुझाइमा। त्यसले गर्दा समाजमा भएका विभिन्न व्यथिति विकृतिहरूलाई चाहिँ हामीले परास्त गर्दै उन्नत समाज निर्माणको लागि हामी अगाडि बढ्नुपर्छ भन्ने मूल ध्येयका साथ। तर फेरि त्यो विकास परिवर्तनको कुरा चाहिँ सैद्धान्तिक हुनुपर्छ, त्यो सिद्धान्तमा आधारित हुनुपर्छ, त्यसले मात्रै हामीलाई सही ठाउँमा पुर्याउँछ भनेर अगाडि बढेको मान्छे। त्यसो हुँदाखेरि चाहिँ समुन्नत सङ्घीय समाजवाद जुन चाहिँ अहिले जनता समाजवादी पार्टीको मार्गदर्शक सिद्धान्त छ र त्यसले चारवटा लक्ष्य लिएको छ: सङ्घीयता, सुशासन, समृद्धि र समाजवाद। त्यो लक्ष्यलाई पुरा गर्नको लागि निडरताका साथ अगाडि बढिराखेको अवस्था छ। यसै क्रममा धरान उपमहानगरपालिकामा जनता समाजवादी पार्टीले विभिन्न समयमा धरानका सकारात्मक पक्षहरू र धरानमा भएका नकारात्मक पक्षहरूलाई उजागर गर्दै समाजलाई झकझकाउने र त्यसको विरोध गर्ने, त्यसको प्रतिवाद गर्ने र समाजलाई सही तरिकाले अगाडि बढाउनको लागि नेतृत्वदायी भूमिका निर्वाह गर्नमा हामी निरन्तर प्रयासरत थियौँ र निरन्तर प्रयासरत छौँ भन्ने म आग्रह गर्न चाहन्छु। जस्तै म आग्रह गर्न चाहन्छु, कोभिडले थिलथिलो बनाएको सन्दर्भमा हाम्रो लकडाउन भइरहेको बेला जनता समाजवादी पार्टीले नगरपालिकाले चाहिँ तय गरेको फुड ब्याङ्कमा हामी पार्टी आफैमा कमजोर अवस्थामा हुँदाखेरि पनि चाहिँ हामीले 800 केजी चामल बुझाएका थियौँ, हैन। उहाँहरूलाई हामीले प्रदान गरेका थियौँ, नगरपालिकालाई प्रदान गरेर सबै तत्कालीन गरिब निमुखा जनताहरूमा हातमुख जोड्नको लागि समस्या भइरह होला, उहाँहरूलाई यो वितरण गर्नुहोस् भनेर हामीले दिएका थियौँ। त्यसरी नै हामीले विदेशमा पनि चाहिँ हाम्रो विदेश स्थित हाम्रो सङ्गठनहरूसँग चाहिँ हारवार गरेर नेपाली समाज अमेरिकाले हामीलाई 3.5 लाख रुपियाँ पैसा पठाइदिनु भएको थियो र त्यो 3.5 लाख रुपियाँ पैसाबाट पनि चाहिँ हामीले त्यतिखेर खाद्यान्न सामग्रीहरू खरिद गरेर विभिन्न वडाहरूमा चाहिँ जो चाहिँ अति विपन्न वर्गमा हुनुहुन्छ उहाँहरूलाई हामीले खाद्यान्न वितरण गरेका थियौँ। जनता समाजवादी पार्टी सामाजिक सेवामा निरन्तर लागिराखेकै अवस्था छ। ब्लड डोनेसनदेखि लिएर सबै काम हामीले निरन्तर गरिरहेछौँ। सबैभन्दा महत्त्वपूर्ण काम चाहिँ हामीले के गरेका थियौँ धरानको लागि भन्दाखेरि चाहिँ धरान खानेपानी आयोजना जुन चाहिँ सुरुवात भयो, त्यो धरान खानेपानी आयोजना सुरुवात हुँदाखेरि त्यसको हामीले अध्ययन गरेर, हैन, एकदमै गहन अध्ययन गरेर प्रतिवेदन निर्माण गरेर प्रतिवेदन प्रस्तुत गर्दै हामीले आन्दोलन गरेका थियौँ। त्यतिखेर हामीले के भनेका थियौँ भन्दा चाहिँ यो धरान खानेपानी आयोजना जसरी आइराखेको छ, यसको डिपिआर जसरी निर्माण भइराखेको छ र जसरी खर्च गर्ने र आम्दानी गर्ने योजना बनाइराखेको छ, यो आफैमा भ्रमपूर्ण छ। यसले धरानको खानेपानीको समस्या समाधान गर्न सक्दैन भनेर हामीले निरन्तर आवाज उठायौँ कि यति ठुलो पैसा हामीले फिर्ता पठाउन मिल्दैन, तर यो ठुलो पैसालाई चाहिँ सही सदुपयोग गरौँ, धरानको समस्या समाधान हुने गरी सदुपयोग गरौँ भनेर हामीले निरन्तर आन्दोलन गऱ्यौँ। त्यतिखेर हामीले उठाएको कुरा के थियो भन्दा चाहिँ यो डिपिआरले जुन चाहिँ पानीको स्रोतको कुरा गरेको छ, त्यो पानीको स्रोत चाहिँ दीर्घकालीन हुन सक्दैन। ग्राउन्ड फोर्सबाट निकाल्ने पानी कन्टिन्यू पनि निरन्तरता पनि हुन सक्दैन, किनभने त्यो मेसिनबाट निकालिन्छ। मेसिनबाट निकाल्दाखेरि त्यो आफैमा चाहिँ मेसिन बिग्रन पनि सक्छ, त्यसले निरन्तर पानी दिन पनि सक्दैन, अर्को त्यो महँगो हुन्छ। त्यसले गर्दा हामी चाहिँ दीर्घकालीन पानीको स्रोतको लागि चतराबाट पानी ल्याउँ भनेर हामीले निकै ठुलो आवाज उठायौँ। सँगसँगै वितरण प्रणालीमा जुन चाहिँ पाइपको चाहिँ डिपिआर तयार गरिएको थियो त्यो पनि आफैमा रङ छ, किनभने हामीसँग त खानेपानी संस्थाले त प्रत्येक वडा टोलमा त के अरे चाहिँ पाइप त पुऱ्याएकै छ, त्यो पाइपले त काम गरेकै छ। त्यसले गर्दा अर्को नयाँ पाइप त्यो ठाउँहरूमा जडान गरिराख्नुपर्छ भन्ने जरुरी छैन। बरु त्यो पाइपहरूको अवस्था कस्तो छ त्यसलाई हामीले परिवर्तन गर्न मिल्छ कि मिल्दैन, परिवर्तन गर्ने कुराहरूलाई परिवर्तन गरौँ, तर अर्को नयाँ पाइप नबिछ्याउँ भनेर पनि हामीले कुरा उठायौँ, तर त्यो पनि सुनवाई भएन। अर्को हामीले के कुरा उठायौँ भन्दाखेरि चाहिँ एडिबी परियोजना, एडिबी ब्याङ्कसँग चाहिँ गभर्मेन्टले ऋण लियो, 50% अनुदान 50% ऋण हो। गभर्मेन्टले ऋण लिँदाखेरि चाहिँ 2%मा ऋण लियो, तर धरान नगरपालिकालाई, धराने जनताहरूलाई चाहिँ त्यो चाहिँ 5%मा ऋण दियो, भनेपछि 3% त्यहीँ नाफा खायो। नेपाल गभर्मेन्टले पनि चाहिँ कहीँ नाफा खान मिल्छ र भनेर हामीले त्यतिखेर आवाज उठाएको थियौँ, होइन। तर ती आवाजहरूको बावजुद पनि जनताहरूले हामीलाई धेरै साह्रो प्रेसर गर्नुभयो। हामी त जनताकै लागि काम गर्ने, जनता समाजवादी पार्टी जनताकै लागि काम गर्ने हो भएको कारणले गर्दा हामीले सम्झौता गर्न बाध्य भयौँ। सम्झौता गरेर खानेपानी आयोजनालाई कार्यान्वयनका लागि अगाडि बढाउन दियौँ। तर अहिले कार्यान्वयन भइसक्दाखेरि पनि धराने जनताहरूको पानीको समस्या समाधान हुन सकिराखेको छैन। त्यसले गर्दा त्यहाँ काहीँ न काहीँ डिपिआरमा कमजोरी भयो, त्यसको कार्यान्वयनमा कमजोरी भयो र अहिले सबैभन्दा ठुलो समस्या चाहिँ त्यहाँ भ्रष्टाचार भयो भन्ने कुरा पनि उठिरहेछ। यसलाई चाहिँ तुरन्त निराकरण गर्नका लागि अब मैले चुनाव जितेँ भने भनौँ, अलिकति यति कुरा राखिराखौँ होला, तपाईँले राम्रो कामको कुरा गर्नुभयो तर पनि यति जोडिराखौँ होला, मैले जितेँ भने म के गर्छु भन्दाखेरि चाहिँ यो धरान खानेपानी आयोजना सफल हो या असफल हो त्यसको विस्तृत अध्ययन गरेर धराने जनतालाई बुझाउनेछु।
हजुर, क्वेसन हो।
यदि असफल हो भने चाहिँ तुरन्तै मेरो पहिलो कदम के हुन्छ भन्दाखेरि चाहिँ नेपाल सरकारसँग जुन चाहिँ हामीले ऋणको कुरा लिएको छौँ त्यो ऋण मिनाको कुरा हुन्छ। किन असफल परियोजना पनि बोक्ने, ऋण पनि बुझाउनु पर्ने भन्ने चाहिँ यो दोहोरो मारमा पार्ने कुरा छ, त्योबाट धराने जनताहरूलाई बाहिर ल्याउनुपर्छ जस्तो मलाई लाग्छ। किनभने अहिले पनि धरान नगरपालिकाले वार्षिक रूपमा 8.5 देखि 9 करोड, मलाई लाग्छ 11 करोडसम्म, एक्ज्याक्ट डाटा त मलाई थाहा छैन, तर त्यति चाहिँ वार्षिक रूपमा क्षमा ब्याज बुझाउनुपर्छ होइन। त्यसले गर्दा त्यो मुक्त गर्नुपर्छ। र अर्को चाहिँ धरान खानेपानीको समस्या प्रमुख कुरा हो। त्यो समस्या समाधान गर्नुको लागि हामीले हिजो सम्झौता गर्दा पनि के भनेका थियौँ भन्दा चाहिँ यो परियोजनाले धराने जनताहरूको समस्या समाधान गर्न सकेन भने नेपाल सरकारसँग आह्वान गर्ने, नेपाल सरकारसँग लबिङ गर्ने र नेपाल सरकारले दीर्घकालीन खानेपानी परियोजनाको लागि लगानी गर्नुपर्ने भनेर हामीले त्यहाँ आफ्नो बुँदा राखेका थियौँ। यो त्यही अनुसार नेपाल सरकारसँग आर्थिक बजेट माग गरेर हामीले वैकल्पिक रूपमा खानेपानी स्रोतको व्यवस्थापन गर्नको लागि जुट्नुपर्छ एउटा कुरा। र अर्को चाहिँ व्यवस्थापन पनि व्यवस्थापकीय कमजोरी छ, त्यो व्यवस्थापकीय कमजोरीलाई हामीले सुधार गरेर लैजानुपर्छ र धराने जनतालाई पानी खुवाउनुपर्छ र पानी खुवाउँछु भन्ने पनि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। अर्को हामीले गरेको कुरा चाहिँ यो कोभिडको बेला जनता समाजवादी पार्टीको अगुवाईमा भन्न चाहन्छु, हुन त सबै राजनीतिक दलहरू हामी सहभागी थियौँ, तर सबैभन्दा अगाडि आवाज उठाएर जाने कोभिडको समयमा जुन चाहिँ बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचारमा समस्या आयो, उपचार चाहिँ कमसल भयो भन्ने कुराहरू आइसकेपछि त्यसको विरुद्धमा हामीले मोर्चाबन्दी गऱ्यौँ। हामीले धरान नगरपालिकाको मेयरलाई गएर हामीले के भन्यौँ, दबाब दियौँ कि हामीले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा गएर पदाधिकारीहरूसँग कुरा गर्नुपर्छ भनेर पदाधिकारीहरूसँग पनि कुरा गऱ्यौँ, प्रतिबद्धता पनि लियौँ। तर पनि त्यो प्रतिबद्धता अनुसार अगाडि नबढिसकिसकेपछि धराने जनताको लागि अथवा पूर्वाञ्चलवासी जनताहरूको लागि कोभिडको उपचार सेवा प्रभावकारी होस् भनेर हामीले आन्दोलन पनि गऱ्यौँ। प्लेकार्ड बोकेर हामीले आन्दोलन गऱ्यौँ, आन्दोलन गरेर अगाडि बढ्यौँ। त्यो आन्दोलन कहाँ पुगिरहेछ, के भइरहेछ भन्ने कुरा जनताहरूमा जगजाहेर छ।
ठिक छ अध्यक्षज्यू, अब लगभग हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेको छौँ, जानकारी गराउन चाहन्छौँ। अनि हजुर भोलि गएर हाम्रो यो धरान उपमहानगरपालिकाको चाहिँ मेयरमा निर्वाचित भइसकेपछि सर्वप्रथम धरान उपमहानगरपालिकामा चाहिँ यस्तो विशेष के काम गर्नुहुन्छ, एउटा सानो जानकारी दिनुहोस् न।
यसको विशेष काम चाहिँ धरान सुरुमै हामीले शिक्षा निर्वाचित हुनको साथ मैले गर्ने काम भनेको चाहिँ खानेपानीको व्यवस्थापन र खानेपानीको अवस्था कस्तो हो भन्ने कुरा छिनोफानो गर्नुपर्छ।
सुरुमै हजुर निर्वाचित हुने बित्तिकै एउटा खानेपानी व्यवस्था,
यो परियोजनालाई के गर्ने भन्ने कुरामा चाहिँ अब छिनोफानो गर्ने मेरो पहिलो दायित्व हुन्छ। त्यस पछाडि चाहिँ अहिले धरानमा चाहिँ पर्यटनहरूलाई चाहिँ हामीले भित्राउने, पर्यटनहरूलाई चाहिँ हामीले यहाँ भित्राउने भन्ने जुन योजना हामीले प्रस्तुत गरिराखेका छौँ, त्यसमा चाहिँ भावी योजना, त्यसमा चाहिँ काम सुरु भइहाल्छ।
भावी योजना।
कि
अध्यक्ष, यो सुकुम्बासी समस्या चाहिँ
सुकुम्बासी समस्याको बारेमा पहिलो मेरो प्राथमिकता रहन्छ कि अब सुकुम्बासी साथीहरूले धनी पूर्जा पाउनुपर्छ। नेपाल सरकारले धनी पूर्जा वितरण गर्नका लागि आयोग यो 23औं पटक बनाइसक्यो। यो 23औं पटकसम्म सुकुम्बासी साथीहरूलाई चाहिँ झुकाइसकेको अवस्था छ। आयोगहरूले चाहिँ धनी पूर्जा वितरण गर्न नसकेको अवस्था छ। त्यो विषयमा चाहिँ म नगर प्रमुखको हैसियतले कुनै पनि हालतमा एनी कस्ट उहाँहरूले धनी पूर्जा पाउनुपर्छ र त्यसको लागि मैले जे जस्तो कामहरू गर्नुपर्नेछ, जहाँ पुग्नुपर्नेछ, जे जस्तो दबाब सिर्जना गर्नुपर्नेछ, त्यो दबाब सिर्जना गर्नको लागि मेरो सबैभन्दा ठुलो भूमिका रहन्छ। अर्को कुरा चाहिँ धरानलाई पर्यटन विकासको लागि मैले भने केही न केही चाहिँ गर्नुपर्छ। पर्यटकलाई ल्याउनको लागि केही न केही चाहिँ गर्नुपर्छ।
आकर्षण
आकर्षण गर्ने विषयहरूलाई चाहिँ हामीले मध्यनजर गर्नुपर्छ। तर हाम्रो नेतृत्वहरूमा चाहिँ आकर्षण गर्नको लागि टावर बनाउने भन्ने भन्दा अरू मैले यहाँ चाहिँ उहाँहरूको चाहिँ योजना देखेका छैन। तर म त्यो विषयमा होइन कि मैले चाहिँ सोचेको चाहिँ के हो भन्दा चाहिँ यो चिने डाँडाहरूलाई हामीले उपयोग गर्नुपर्छ कि हामीले सिक्किम दार्जिलिङतिर घुम्न गयौँ भने चाहिँ डाँडाहरूमा चाहिँ एउटा राम्रो आकर्षक बुद्धको मूर्ति बनाइदिइराखेको हुन्छ र त्यो हाइकिङको लागि पनि चाहिँ उहाँले चाहिँ अगाडि बढाइराख्नु भएको छ।
हाइकिङको लागि पनि।
यहाँ जे जति कुरा हुन्छ पर्यटकहरूलाई आकर्षण गर्नको लागि त्यो निर्माणको लागि पर्यटन विकास पर्यटन मन्त्रालयसँग सहकार्य गर्दै उहाँहरूलाई जसरी पनि यहाँ लिएर अगाडि बढ्नुपर्छ र त्योबाट चाहिँ धरानको विकासलाई चाहिँ अब नयाँ सुरुवात नयाँ दिशातर्फ अगाडि बढाउनुपर्छ भन्ने कुरामा म प्रतिबद्ध छु। योजना तय गरिसकेको छु, मेरो दृष्टिकोण निर्माण गरिसकेको छु र त्यसलाई कार्यान्वयन गर्नको लागि मलाई जिताएर पठाइदिनको लागि म धराने जनताहरूलाई हार्दिक आग्रह गर्न चाहन्छु।
जाँदा जाँदै धरान नगरवासीका आम जनसमुदायज्यूहरूलाई के भन्न चाहनुहुन्छ अध्यक्षज्यू?
म जाँदा जाँदै धरानका नगर जनताहरूलाई चाहिँ म के भन्न चाहन्छु भने आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा परिवर्तन नै विकासको सूचक हो, हैन। त्यसले गर्दा हिजो 30औं वर्षसम्म चाहिँ कम्युनिस्टहरूले धरानमा जहिले पनि चुनाव जिते भनेर 76 सालमा धराने जनताहरूले हामीले त्यो आवाजहरू उठायौँ, यो परिवर्तन हुनुपर्छ, एउटै मात्रै पार्टीले यहाँ चुनाव जित्यो भने जितेको कारणले गर्दा पार्टीमा घमण्डीपन बढ्यो, अहमता बढ्यो, त्यसले गर्दाखेरि चाहिँ सही नेतृत्वहरू चाहिँ निर्वाचित भएर आउन नसक्ने अवस्था सिर्जना भयो र धरानको विकासलाई अवरुद्ध भयो। अब धरानको विकासलाई चाहिँ गतिशील बनाउनको लागि चाहिँ अर्को पार्टी, कुनै अर्को पार्टीलाई जिताएर पठाउनुपर्छ भनेर हामीले पनि चाहिँ त्यो अभियान सञ्चालन गऱ्यौँ। त्यो अभियानले नेपाली काङ्ग्रेसलाई फाइदा गर्यो र नेपाली काङ्ग्रेसले चुनाव जित्यो 76 सालमा। तर नेपाली काङ्ग्रेसले पनि चुनाव जितेर गइसकिसकेपछि धरानमा के भयो त भन्दा त हेर्न लायकको त केही पनि भएन। धरानमा के सुरुवात भयो भन्दाखेरि त एउटा सुरुवात यो भयो भन्ने अवस्था पनि सिर्जना भएन। भनिसकेपछि काङ्ग्रेस र कम्युनिस्टको नेतृत्वको हिसाबले, नेतृत्वको कारणले अब धरान अगाडि बढ्न सक्दैन, धरान चाहिँ गतिशील हुन सक्दैन भन्ने कुरा चाहिँ अब प्रमाणित भइसकिसकेपछि अब यो दुईटा पार्टीभन्दा विकल्पको पार्टीलाई हामीले जिताएर पठाउनु पर्ने बाध्यतात्मक अवस्था छ। त्यसले गर्दा वैकल्पिक पार्टीको रूपमा जनता समाजवादी पार्टी अहिले धरानमा अगाडि बढिराखेको छ र अहिलेसम्मको नेतृत्वहरूको जे जस्तो असफलता छ त्यो असफलताहरूलाई मैले आत्मसात गर्दै नयाँ विकल्प दिने, हैन, दूरदृष्टि राख्दै योजनाबद्ध तरिकाले काम सम्पन्न गर्दै र व्यवस्थापकीय गुण पनि क्षमता देखाउँदै मैले धरानमा उम्मेदवारी दर्ता गरेको छु। त्यसले गर्दा परिवर्तनलाई आत्मसात गर्दै मलाई चुनावमा जिताएर पठाइदिनुको लागि म विनम्र आग्रह गर्न चाहन्छु।
आदरणीय दर्शकवृन्द, लगभग हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेको जानकारी गराउन चाहन्छौँ र त्यसै गरिकन हाम्रो निबन्धलाई सुनेर जनता समाजवादी पार्टीका युवा जुझारु नेता ताजुब लिम्बु दाजु लगायत सम्पूर्ण टिमलाई विजयको अग्रिम शुभकामना हामी व्यक्त गर्न चाहन्छौँ, शुभकामना दिन पनि चाहन्छौँ दाजु लगायत सम्पूर्ण टिमलाई।
हस्, धन्यवाद।
अनि हाम्रो नमस्कार अनलाइन टेलिभिजन र उहाँ अनलाइन टेलिभिजन तर्फबाट र साथै क्यामेरामा साथ दिनुभएको छ कमेडी कलाकार जुरेली उफ दुखी मुस्कान, म कार्यक्रम पुस्तक इन्द्र लिम्बु। आजको कार्यक्रम जति पनि हेर्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूको जीवनमा, सबैको जीवनमा जय होस् भन्दै म कार्यक्रम आजको यस कार्यक्रमलाई बिदा मान्न चाहन्छु। सबैको जय होस्, नमस्कार।
नमस्कार।